नमस्ते, म शक्ति गौचन, राष्ट्रिय क्रिकेट खेलाडी। तपाईहरुलाई थाहा नै होला, EPL start हुनेभन्दा अगाडि मैले आफ्नो यो प्रोफेसनल लिगको अन्तिम टुर्नामेन्ट हुने भनेर चाहिँ घोषणा गरिसकेको थियो। र मेरो आफ्नो कुरा गर्दाखेरि यति वर्ष जुन 18 वर्ष नेपाल राष्ट्रिय टोली र अहिलेसम्म जुन प्रोफेसनल लिग खेलिरहेको छु, अहिलेसम्म जुन तपाईहरुले जुन मलाई चाहिँ विस गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, त्यसको लागि चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आजको दिन मेरो अन्तिम म्याच हुनेछ र त्यसको लागि सम्पूर्ण दर्शकहरूलाई चाहिँ मलाई हृदयदेखि नै खेल मैदानमा चाहिँ सबै शुभचिन्तकहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। त्यसकारण तपाईहरु चाहिँ मैदानमा आएर पोखरा राइनोजलाई सपोर्ट गरिदिनुहोस्, त्यसको लागि चाहिँ म हृदयदेखि आग्रह गर्न चाहन्छु। धन्यवाद।
नेपाली राष्ट्रिय क्रिकेट टोलीमा शक्ति द पावरका नामले चिनिएका क्रिकेटर शक्ति गौचनले क्रिकेटबाट सन्यास लिएका छन्। नेपालले पाएको एक दिवसीय मान्यतापछि नेदरल्यान्ड्स विरुद्धको पहिलो खेल खेल्न त्यहाँ जानु अघि गत साउनमा सन्यासको घोषणा गरेका शक्तिले शनिबारदेखि औपचारिक बिदाई लिएका हुन्। त्यति बेला गौचनले नेपाली दर्शकमाझ नेपालमै बिदाई खेल खेल्ने इच्छा समेत व्यक्त गरेका थिए। सोही अनुरूप तेस्रो संस्करणको Everest Premier League EPL T20 क्रिकेटमा पोखरा राइनोजबाट शनिबार चितवन टाइगर्स विरुद्ध मैदानमा उत्रँदै क्रिकेटबाट सन्यास लिएका हुन्। EPL क्रिकेटमा पोखरा राइनोजबाट खेलेका शक्तिले चितवन विरुद्ध अन्तिम खेल खेलेका हुन्। बिदाई हुँदै गर्दा शक्ति निकै भावुक देखिएका थिए। उनले पत्रकारसँग कुरा गर्दै अब आफ्नो सक्रियता क्रिकेटको विकास र प्रशिक्षणमा रहने बताएका थिए। सन् 2002मा सिनियर राष्ट्रिय टोलीमा डेब्यू गरेका शक्ति नेपाली क्रिकेटले जुन उचाइ प्राप्त गरेको छ त्यसमा अभिन्न अङ्ग हुन्। नेपालले हात पारेका हरेक उपाधिमा शक्ति गौचनले आफ्नो उपस्थिति बलियो देखाएका छन्। सन् 2014को ICC T20 विश्वकपमा शक्तिले गरेको प्रदर्शनलाई लिएर उनले शक्ति द पावरको उपमा पाएका थिए। सन् 2010को एसियन गेम्सदेखि करिब 1.5 वर्ष टोलीमा नपरेका शक्तिले त्यसपछि अझ सशक्त पुनरागमन गरेका थिए। उनले सन् 2012मा भएको ICC T20 विश्वकपको विश्व स्तरको छनौटमा 16 विकेट लिएर प्रतियोगिताकै सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा दोस्रो स्थानमा रहेका थिए। उनले डेनमार्क विरुद्धको खेलमा ह्याट्रिक समेत गरेका थिए। अन्तर्राष्ट्रिय क्रिकेट ह्याट्रिक गर्ने उनी मात्र एकजना नेपाली खेलाडी हुन्। सोही वर्ष भएको ACC ट्रफीमा उनले 15 विकेट लिए भने डिभिजन 4मा 10 विकेट हात पारे। डिभिजन 4 अन्तर्गत मलेसिया विरुद्ध भएको खेलमा उनले विश्व कीर्तिमानी प्रदर्शन गरेका थिए। सन् 2001मा U17 राष्ट्रिय टोलीमा समावेश हुँदै अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न थालेका शक्ति गौचनसँग U19 स्तरको विश्वकप समेत खेलेको अनुभव छ। उनी अन्तर्राष्ट्रिय क्रिकेटमा 10 पटक प्लेयर अफ the match घोषित भएका छन्। सिनियर अन्तर्राष्ट्रिय क्रिकेटमा शतक प्रहार गर्ने थोरै नेपाली खेलाडीको सूचीमा शक्तिको पनि नाम छ। भैरहवाका लेग स्पिनर शक्तिले अभिभावकसँग भारतको मुम्बईमा बस्दा बल र ब्याट समाएका थिए। मुम्बईमै उमेर समूहको क्रिकेट खेलेका उनले सन् 2000मा U17 टोलीको नेतृत्व गर्दै नेपाली क्रिकेटको यात्रा आरम्भ गरेका थिए। शक्तिले भैरहवामा क्रिकेट एकाडेमी चलाएका छन्।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।